यो नाम चाहिँ मेरो नेपालमै हुँदाखेरि छोडेर आएको हो। अहिलेको यो चाहिँ फियरलेस राइडर भ्लग त्यति एप्लाई हुँदैन, किनभने फियरलेस जे जस्तो थियो नेपालमै थियो, यहाँ भनेको एकदम केयरफुल राइडर भ्लग हो। मेरो अर्को बेबी चाहिँ त्यहाँ पार्क छ, यो पानीले झट्टाएर हान्दैमा एउटा बेबी त्यहाँ पार्क छ, एउटा बेबी यहाँ पार्क छ। यस्तै हो। तर मजा आएर चाहिँ भिड्न यार, तर बिरामी कस्तो मलाई आज कस्तो काममा जानु मन लागेन, कस्तो मस्त सुत्न मन लागेको थियो चिसो चिसो मौसममा। भिज्न मजा आयो, भिज्न पनि, तर चिसो पनि। कस्तो ब्ल्याङ्केटभित्र छिरेर सुत्दियो जस्तो अब स्वाट्टै भएर अब यो डिबी कुलर झिक्दिने हो बिस्तारै। अहिलेको लागि चाहिँ जाउँ, भरे काम पनि छ, त्यही भएर सकेसम्म छिटो गएर आइहाल्नु।
Oh, that's pretty cool.
Is it cool? You like that?
Mm. In Thailand, I used to ride that, but maybe not the one that's flat.
Huh? Oh yeah. I just love flat bike like that's it.
That's cool. Right. You should get Connor to go join with his club.
Yeah, Connor has a Bon Monroe, come.
Oh, Connor, yeah.
Right my name, Bon Monroe.
You actually can touch it. Yeah.
This is, it look like big because of big.
Excuse, touch it. Whoa, whoa. My God.
Pretty cool, huh?
Yeah. It's awesome.
Support गर्नु पऱ्यो केटा हो। अहिलेसम्म मैले कसैलाई गर्नु भनेको छैन। अहिलेसम्म यति मैले युट्युब च्यानल बनाएँ के गरेँ, कसैलाई मेरो लाइक गर्दै, सब्सक्राइब गर्दै, सेयर गर्दै कसैलाई भनिनँ। अब चाहिँ अब बाइक आयो, यहाँ मोटो भ्लग हान्छु, अब चाहिँ सपोर्ट देखाउनु पऱ्यो केटा हो, होइन? यति।
Welcome to new vlog.
Hello everyone, अस्सलाम वालेकुम, सत श्री अकाल, नमस्ते and welcome back to my channel guys. And आज चाहिँ हामी फेरि नयाँ भ्लगमा आयौँ, मेरो भ्लगमा आयौँ। अनि आज चाहिँ के हो भने मैले तपाईँहरूलाई भनिरहेको थिएँ, पछिल्लो 3-4 महिना, 5 महिना, 6 महिना अगाडिको भ्लगमा भनिरहेको थिएँ होला, म जसरी नै एउटा बाइक लिन्छु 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 भनेर। अन्त finally guys, here's my first bike in New Zealand and that's here we go. स्वाट्टै भएर लु, स्वाट्टै। यो चाहिँ मैले अब एक्जस्ट हिजै हालेको, अनि मैले यो के अरे एक्जस्ट हाल्ने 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 भनिरहेको थिएँ, मैले त फेरि एक्जस्ट चाहिँ हालिसकेँ, फेरिदिइसकेँ। अब तपाईँहरूलाई म साउन्ड पनि सुनाइदिन्छु यहाँ चाहिँ अब, किनभने फेरि यहाँ न्युजिल्यान्डमा यो साउन्डहरू यताउति चलाउने गर्ने सबै लिगल, मोडिफिकेसन पुरै लिगल हो क्या, सबै इलिगल त हाम्रो नेपाल जस्तो छैन। यहाँ भाग्ने खालि बाइक उयो गर्ने पड्काउने ट्राफिक देख्यो कि टाप, त्यस्तो यहाँ छैन होइन, यहाँ पुरै लिगल हो। मैले चाहिँ अब बिस्तारै बिस्तारै उयो चेन्ज गर्नुपर्छ। फेरि यस्तो बानी चाहिँ क्लच, यहाँको बाइकको मलाई एउटा बानी मन पर्ने भनेको न्युट्रलै भए पनि क्लच नहानी चाहिँ स्टार्ट हुँदैन क्या बाइक। अब त्यसको लागि यस्तो गर्नुपर्छ बास। यो चाहिँ डिबी कुलर निकालेको छैन, पछि बिस्तारै म डिबी कुलर झिकिदिन्छु, बिस्तारै म डिबी कुलर झिकिदिन्छु। अहिले होइन, अहिले यतिकै नर्मल चलाउने, बिस्तारै बिस्तारै पछि नै। अब अनि आज चाहिँ म यसो राइड जानु लागेको, आज क्लास थिएन नि त, अनि अब यसो गएर छट्ट मिठो छोटो मिठो राइड गरेर आज यसो रिभरटनतिर पुगेर आउँ भनेर सोचेको। लु त अब चल्ने रिभरटन मेरो डार्लिङसँग स्वाट्टै भएर। अब यो डिबी कुलर झिक्दिने हो बिस्तारै। अहिलेको लागि चाहिँ जाउँ, भरे काम पनि छ, त्यही भएर सकेसम्म छिटो गएर आइहाल्नु। सुक एकछिन। कुरा चाहिँ के हो भने यो पानीले मलाई कहीँ नछोड्ने भयो, कहीँ नछोड्ने भयो। त्यसका बाजेको टुप्पी धन्न लेदर लाउने बानी छ र हावा पानी छिर्दैन भित्र चाहिँ। तर अर्को कुरा हाम्रो इन्भरकार्गिल यार के हो, इन्भरकार्गिल सिटीभरि पानी नै पानी, पानी नै पानी। इन्भरकार्गिल सिटी निस्केपछि त एउटा पानीको थोपो पनि छैन मासको त, कति छैन। त्यसका बाजेको टुप्पी। फेरि हाम्रो इन्भरकार्गिल कस्तो भने एकछिनमा पानी परिदिने, एकछिनमा हावा उडी चल्ने, एकछिन एकछिन विदिन अ मिनट्स आवरली सिजन चेन्ज भइरहन्छ त्यस्तो। त्यसका बाजेको टुप्पी। तर आज सुत्न मजा आयो यार, यो झ्यालभरि पानी कस्तो मजा जानुपर्ने हुन्छ। त्यही भएर अहिले स्वाट्टै पारेर
अगाडि जाउँ मासको त।
ना बाबा ना, I think I should step back, किनभने यति साह्रो एक्कासी जोस पनि राम्रो हुँदैन, किनभने उता पनि पानी अझै हेरेको झन् झन् तर्किदिन थाल्यो। अनि यति बेला रिस्क हुन्छ एकदम, रोड पनि एकदम स्लिपी हुन्छ। त्यो माथि फेरि म चाहिँ खासमा यता किन आएको भने इन्भरकार्गिल सिटीतिर 50को जोन बाँधेको छ नि त, हिँड्नु पनि मिल्दैन। यतापट्टिको जोनमा 800 हुन्छ, त्यही भएर यता आएको। अनि तर अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ I think I should step back. एकदम रिस्क के हो, तर रिस्क लिने कामै नगर्नु होला। नेपाल होइन, ए झिम्के झलेली झिम्के झलेली जस्तै नेपाल होइन, त्यही भएर एकदम सोचेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर I think I should step back. नेपालमा त यस्तो कहिले जिन्दगीमा जङ्कीको मुखबाट यति स्टेप ब्याक भनेर त सुनेको थिइनँ, भनेको थिइनँ। तर आज भनेको किनभने अरूको देशमा छु होइन, एकदम सोच विचार गरेर हिँड्नुपर्छ। फियरलेस राइडर भ्लग भन्ने बित्तिकै यो नाम चाहिँ मेरो नेपालमै हुँदाखेरि छोडेर आएको हो। अहिलेको यो चाहिँ फियरलेस राइडर भ्लग त्यति एप्लाई हुँदैन, किनभने फियरलेस जे जस्तो थियो नेपालमै थियो, यहाँ भनेको एकदम केयरफुल राइडर भ्लग हो। अब त्यहाँबाट फर्किनु स्वाट्टै पारेर त्यसका बाद चल्दिनँ अब यहाँबाट, हुँदैन, अब फर्किनु यहाँबाट सी गाइज एकछिनमा। म चाहिँ फाइनली आइसकेँ। पानी हेर्नुहुन्छ नि यस्तो कस्तो यस्तो मौसममा त महाकसम टक्क ब्ल्याङ्केटभित्र छिरेर मस्त सुत्नु मजा आउँछ त। ए के गर्नु अब, काममा जानुपर्छ यार यस्तो अवस्थामा नि। हेर्नु, reason why I prefer leather भनेको नि यो रिजन। यति पानीले झटाएर हान्यो अझै पनि परिरहेछ, एक बुन्द पनि मेरो बडीभित्र छिरेन, अलिकति पनि फिल भएन क्या मलाई। तर यो यसमा चाहिँ फिल भयो होइन, यो पेन्टमा चाहिँ सुट त लेदरै हो, तर यता केही फिलै भएन क्या, पानीले हानेछ झटाएर हानेछ केही छैन, मतलब भएन। That's the reason why I prefer leather क्या। सानोदेखिको म लेदर लाउँदै आएको नि त, लेदर मलाई मनपर्छ नि, त्यही मनपर्छ, लेदर is my favourite. अनि त्यसो चाहिँ त्यो यो पानीले मिठो झटाएर हानिरहेछ होला। यस्तो पानीको मौसममा मस्त सुत्न कस्तो मजा आउँछ यार। मेरो अर्को बेबी चाहिँ त्यहाँ पार्क छ, उयो पानीले झट्टाएर हान्दैमा एउटा बेबी त्यहाँ पार्क छ, एउटा बेबी यहाँ पार्क छ, यस्तै हो। तर मजा आइरहेको थियो यार, तर बिरामी कस्तो मलाई आज कस्तो काममा जानु मन लागेन, कस्तो मस्त सुत्न मन लागेको यस्तो चिसो चिसो मौसममा। घरिघरि यस्तो चिसो चिसो मौसममा केटा हो, हामी जस्तो उमेर अगाडि बढिसकेर घरिघरि बिहे गरिदिनु जस्तो लाग्दैन तिमीलाई? भिजिरहेको छ बाइक फेरि ल मजा आयो भिज्न पनि, तर चिसो पनि कस्तो ब्ल्याङ्केटभित्र छिरेर सुत्दिउँ जस्तो भइरहेछ। अब काममा जानुपर्छ यार, बिजोग छ। ल अब एकछिन भेटौँ केटा हो।
आज काममा आयो क्या, अनि बाइक लिएर बाइक किनेको थाहा पायो। अनि त्यसपछि त हाम्रो हेड सेफले क्या दाइले, अनि बाइक किनेको थाहा पायो, अनि बाइक हेर्ने भनेर निस्क्यो क्या गेट ल्याएर। अनि खोइ तेरो बाइक छैन भनेर उता राजु नि त चालिएर राजु यहीँभित्र यहाँ भित्र काम गर्ने नि त हामी, यहाँ राख यहाँ बाहिर किन राख्नु भनेर। अनि ठ्याक्कै अब ल म अन्त गएर बाइक लिन जाँदैछु, खतरा रिएक्सन आयो यार हेड सेफको पनि। अब म गएर बाइक लिएर आउँछु, पार गरेछु, अनरले देख्यो भने चाहिँ बिजोग हुन्छ। कुद्यो कुद्यो यहाँ पार गरेछु नि त मैले बाइक। अनि how big is your bike भन्दै थियो, कति ठुलो छ। अब यो टक्क गरेर राख्ने, अब के भन्छ हेरौँ है त। सिट, के फेरि प्लस थ्री हुँदैन, अलिकति राखेँ मैले।
Oh, that's pretty cool.
Is it cool? You like that?
In Thailand, I used to ride that, but maybe not the one that's flat.
Huh? Oh yeah. I just love flat bike like.
That's cool.
That's it.
Right.
You should get Connor to go join with his club.
Yeah, Connor has a motorbike.
Oh, Connor, yeah. Yeah.
His one, I like his one.
Yeah.
Trump, was it his one?
Triumph.
Yeah, Trump.
Yeah, it's a model below the one that my mate has, I think.
Cool.
Yeah, like Connor had like my post when I posted like first ride with my beast, and then he liked that post as well.
No, his one was his color green in it.
Yeah.
What's his color?
Yeah, I think so.
Silver.
Silver?
Oh, yeah.
So you like that, right?
Yeah, I like motorbike.
Yeah, saw it.
Yeah.
उता चाहिँ
Ah, there we go. There's my friend's one.
Oh yeah. Yeah.
Oh, is this? I think it's a oh triple.
Triumph.
Yep, so that's awesome as well. भित्र चाहिँ पुरै खाएर सब उता काम सब ध्वस्त बनाएर यहाँ।
So Connor has one like it, but a model below it.
Wow.
I like motorbike.
उता चाहिँ अहिले सब काम बन्द यताउता सब, हामी यहाँ छौँ तिनैजना।
Ride the motorbike to work. That would be cool.
The only bike I've ever ridden is a quad bike. Like motorbike, I should say.
Yeah.
Obviously, I've ridden push bikes.
Well, and in Thailand we can't afford the car, so we ride a motorbike.
And tuk-tuks.
Oh, no, tuk-tuk we had to pay for like a taxi.
Yeah, I know.
Expensive.
सही छ नि बाइक चाहिँ फेरि यहाँको चाहिँ मलाई पनि लास्ट मन पऱ्यो।
And then like bought like yeah.
अब यसमा बिहान उयो के अरे Exhaust हाल्नुपर्ने
Scooters and...
But yeah, pretty, pretty, pretty cool.
छ। यो एक्जस्टहरू सबै लिगल हुन्छ नि त।
Do you know if the e-scooters took off over there?
What?
Like e-scooters, like instead of riding like a motorized scooter or
यहाँबाट चाहिँ
Oh, like a you mean like
wow, यो चट्टै।
small, small one?
like an electric scooter.
Yeah. It's okay.
No, bro. It's
What is that?
about it like that. It's oh, Michael, यो manager हाम्रो।
Give me the key.
A keys? Okay, I'll let you. I'll give you my keys. बाइकको त परसै भयो त हौ काममा पनि, म्यानेजरदेखि लिएर हेडसेफदेखि लिएर। There we go. This one is the key. This one, not the bigger one. That's the car keys. This one is the, you know, this one here. Yeah. Oh, you need to be, no.
Vroom, vroom, vroom.
Boom, boom, boom. I need to adjust. I need to replace the exhaust. Soon I will adjust. I will replace. Soon I will replace. Hey. Michael, Biker, Biker, Michael.
Hey, you wanna go back? Go back.
Bye. Bye. Michael is calling you. Michael is calling you. Michael.
Bot Monroe, come. Right by me, Bot Monroe.
You actually can touch it. You actually can touch it.
Monroe. This is, it look like big because of the
Excuse, touch it.
Yeah.
Whoa, whoa. My God.
Pretty cool, huh?
Yeah. It's awesome. Damn.
I had a flatmate once, sorry, I boarded with a guy who he really likes his Italian
Bot Monroe, come down, Bot Monroe. We ride Bot Monroe next time.
Thailand बोलेको कि फिलिपिन बोलेको?
vehicles,
फिलिपिनबाट हो कि यिनीहरू?
a Moto Guzzi,
Filipino बोल्छ, के बुझ्दै बुझ्दैन फिलिपिनो त।
I can't remember the name of it.
It look like big because, but the chair you can
But it was like
Yeah. You know, yeah.
reach them here.
it's a very fast.
The seat is so on down, that's why.
Yeah.
But the
Because
The corner
big,
I used to ride the motorbike everywhere, but now because I haven't been back home, because I'm not gonna ride the bike here.
I can't reach. Yeah. I got motorbike accident.
It's old. So I'm like, I'm just too scared now to touch it. So when you go back there, you be like, oh sweet, yeah, like that.
Oh, it's easy. Yeah, yeah.
Well, as the saying goes, it's just like riding a bike.
No, no license, no rules.
Riding a,
Yeah, it's true. In Asia, you no rules, no nothing.
yeah.
just go for it.
I just need to replace this one exhaust.
Yeah. You like the exercise, vroom, vroom.
But don't you have to get the license for that?
Did you buy it second hand? So it looks like it's had a few, not accidents, but like scraped a few times.
Yeah, it's second hand. Yeah. Yeah.
Yeah.
Just like in the cornering.
It's not the new one. It's not the new one.
How much you bought them?
No, don't look new.
Yeah.
Doesn't look new.
It's a second hand.
Yeah. So you need to do overtime again, I. You should buy the motorbike, I.
Let's see. But maybe I'm not gonna replace this one. It's fine for me.
Yeah,
So, no overtime.
I got a helmet. I got a jacket ready. I can sit in the back your motorbike.
Yes, sure, of course.
But I got a truck, maybe different brand of it.
Why? What license are you holding?
Yeah, full license.
And my jacket was red too.
It's not allowed. No, you have another.
Yeah, actually, I have a, like I haven't applied for the bike license, but I have an international license, which is like experience for 5, 6, 6 or 7 years. So I can drive it for like 1 year and 8 months.
Is it?
Pretty cool.
Yeah, that's right.
Oh yes, yeah.
It's all done. It's ready to go. अब निस्किने हो। अब के गर्नु, त्यसको लागि चाहिँ के गर्ने भने अब यो अहिले तिमी यहाँ बस्छ। अनि यो सुरुमा अहिले अब म भित्र लगआउट गरेर चाहिँ छैन नि त, अब मेरो एकाउन्ट लगआउट गर्नुपर्छ। त्योभन्दा अगाडि फेरि अब यो बाइक पहिला यहाँबाट यसरी निकालिदिने, किनभने फेरि निकाल्नु मिल्दैन, यहाँबाट निकालेर बाहिर गरिदिने अनि फेरि यो लक गरिदिनुपर्छ नि गेट, त्यही भएर अनि आएर क्लोजिङ गरिदिने। अनि निस्किने। यहाँको बाइकहरूको फेरि फन्डै अर्कै हुन्छ क्या, क्लचमा हान्नु हो। बाइक निकालिदिने, यहाँ राखिदिने, फेरि भित्र छिरेर लक गरेर अनि स्वाट्टै भएर स्वाट्टै भयो। अब म चाहिँ निस्किनु लागेको, आया आता खुट्टा ठोक्यो। अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट, स्वाट्टै भएर यो अब निस्क्यौँ स्वाट्टै भएर। यहाँ फेरि बाइक क्लचमा थिची स्टार्टै हुँदैन, म्यासल खुट्टा यसरी गरौँ अनि के गर्ने, एउटा हातमा हुँदैन। अब छिटै एक्जस्ट हाल्छु होला म यसमा। अब त्यो एक्जस्ट हाल्नलाई मैले फेरि इन्भरकार्गीमा बाइक ग्यारेज कहीँ भेटिनँ, मैले अस्तिदेखि खोजिरहेको छु, बाइक ग्यारेजै छैन। अनि सेफ्टी गियरहरू पनि लिनु छ, अनि बाइकमा एक्जस्ट हाल्नुपर्ने छ, अनि मजा आउँछ। फेरि यहाँ त बाइकमा एक्जस्ट सब लिगल हो नि केटा, मजा आउँछ बाइक पड्काउन। यहाँ त म्याच केटाले यस्तो पड्काउँछु नि म। मैले सायद भनेको थिएँ होला 3-4 महिना अगाडि मेरो भ्लगमा, मेरो साइडबाट पड्काएर हिँड्थ्यो नि त, पख एक दिन म नि पड्काउँछु भनेको थिएँ नि, पड्काउँछु अब। फेरि जङ्की भनेको फेरि जङ्की चाहिँ म्यान अफ his words हो नि फेरि। सो यो खुसी। अब मैले चाहिँ टु बी अनेस्ट मैले एक्सपेक्ट गरेको थिइनँ न्युजिल्यान्डमा आएर बाइक, म त बाइक चढ्छु भनेर, किनभने बाइक बिना म बाँच्न सक्दिनँ, बस्न सक्दिनँ है, किनभने मेरो रग रगमा बाइक छ होइन। मलाई बरु कारको त्यति अवस्था लाग्दैन, तर बाइक भनेको बाइक मेरो डिफ्रेन्ट एट्याचमेन्ट, डिफ्रेन्टै एट्याचमेन्ट छ क्या। यस्तै त्यस्तै हो, त्यही भएर ठिकै छ। अब म भर्सक स्याटरडे क्विन्सटाउन राइड जान्छु बाइकमा, अनि यस्तै त्यस्तै। अब म गोप्रो अब बिस्तारै केटा हो, अब मेरो यहाँ गोप्रो आउँछ, अनि बिस्तारै अब मोटो भ्लग स्टार्ट हुन्छ न्युजिल्यान्डमा। सायद न्युजिल्यान्डमा मैले यसो विचार गरे अनुसार हाम्रो न्युजिल्यान्डमा मोटो भ्लगर चाहिँ कोही छैन जस्तो लाग्छ क्या। मैले चाहिँ यसो विचार गर्दा I don't know, I'm not sure, pretty much sure है, तर मलाई जहाँसम्म लाग्छ मैले मोटो भ्लग हाल्न थालेँ भने म न्युजिल्यान्डको पहिलो हुन्छ जस्तो लागिरहेछ, फर्स्ट मोटो भ्लगर न्युजिल्यान्ड हुन्छ जस्तो लागिरहेछ, but I'm not pretty sure है, तर I guess so है, किनभने मैले अहिलेसम्म मोटो भ्लगिङ न्युजिल्यान्डमा कहीँ पनि देखेको छैन। अब लेट्स चाहिँ म बिस्तारै सोच्दैछु, अब सुन अब मोटो भ्लग आउनु थाल्छ न्युजिल्यान्डबाट, मेरो एकाउन्टबाट। सी गाइज एकछिनमा अब रुमतिर भेटौँ, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। See guys over there. ठ्याक्कै म चाहिँ अब आइपुगेँ। अनि एउटा यो चाहिँ मेरो बाइकको लागि घर हो, मेरो बाइकको बाइक ग्यारेज हो, ग्यारेजमा राख्छु बाइक, म बस्ने ठाउँमै हो। टक्क यो कसरी खोल्ने भने यहाँ टक्क लक हुन्छ, यसलाई यसरी धकेल्यो भने यस्तो माथि यस्तरी पुरै यस्तरी माथि उठ्छ, यस्तोमा आउँछ, अनि बाइक निकालो हालो। यस्तै त्यस्तै हो। जस गाडी राख्ने ठाउँ पनि दामी पाएको छु मैले लक्किली क्या। म बस्ने ठाउँमा एउटा ग्यारेज छ, त्यो ग्यारेज मलाई दिनुभयो क्या। अब किनभने बाइक अलिक त्यहाँ एक्सपेन्सिभ हुन्छ नि त, अनि एक्सपेन्सिभ अनि रेयर केसमा मात्रै कसै कसैको मात्रै बाइक हुन्छ क्या, अनि त्यही भएर अलिकति रिस्क हुन्छ। त्यही भएर म एक दिन बाहिर राखेँ, अनि उसले नि मलाई यहाँको ओनरले नि भन्यो, जङ्गी don't put bike outside, that's a garage, you can have that garage, त्यसमै राख भन्नु क्या, सेफ हुन्छ भनेर भन्नुहुन्छ भने ठ्याक्कै जोस् लक्किली मैले मान्छेहरू पनि राम्रो पाएको छु। अनि यसरी राखिरहेको छु गाडी, कस्तो सेक्सी देखेको है आम्बो, झन् यसमा एडजस्ट हालिदियो भने त बा बुट्टु टुक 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 बजाउँछ। ल यस्तै त्यस्तै हो। अब नेक्स्ट भ्लग चाहिँ मेरो क्विन्सटाउनको आउँछ होला कि, किन आज थर्सडे, भोलि फ्राइडे स्याटरडे पर्सि म क्विन्सटाउन जान्छु, क्विन्सटाउन रोड जानु लागेको। अब त्यसमा भेटौँ है। अब see you guys in next vlog, love you all, अस्सलाम वालेकुम, सत श्री अकाल एन्ड किप सपोर्टिङ। अब चाहिँ सपोर्ट गर्नु पऱ्यो केटा हो, अहिलेसम्म मैले कसैलाई गर्नु भनेको छैन। अहिलेसम्म यति मैले युट्युब च्यानल बनाएँ के गरेँ, कसैलाई मेरो लाइक गर्दै सब्सक्राइब गर्दै सेयर गर्दै कसैलाई भनिनँ। अब चाहिँ अब बाइक आयो, मोटो भ्लग हान्छु, अब चाहिँ सपोर्ट देखाउनु पऱ्यो केटा हो होइन, यति हो। त्यही भएर अब see you guys in next vlog, love you all, अस्सलाम वालेकुम, सत श्री अकाल, सट्टै भएर बाई बाई।